Mini vlog day 1. Watching last.
मेरो चाहिँ मिनी भिडियो चाहिँ अस्ति यो 15 गते, 16 गतेको हो है। यो चाहिँ 16 गते चाहिँ हामी 15 गते पसल बन्द भएको भएर 15 गते म आमा घर गएको थिएँ। अनि 16 गते चाहिँ हामी त्यहाँ सानोगढी नजिकै छ कि, हामी चाहिँ फुपू भदैनी जहिले पनि घुम्न जान्छौँ कि। त्यहाँ जाँदाखेरि आएर भदैनी फेरि यस्तो गफाडी छ कि आमामा गफ फेरि मलाई के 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 सोधिरहेको के अरे, फुपू फुपू त्यहाँ के भन्छ, त्यहाँ कालो मान्छे देखेको थिएँ, त्यो मान्छे किन कालो भएको भनेर। मैले तिमीले त्यही मान्छेलाई सोधेन भन्दा, अँ मैले सोधेको नि किन कालो भएको भनेर भन्ने, कस्तो गफाडी कि। अनि हामी फुपू भदैनी अनि गफ गर्दै गफ गर्दै गफ गर्दै गयौँ है। अनि जे होस् हामीलाई, मलाई चाहिँ त्यहाँ सानोगढी चाहिँ जान मन लाग्छ जाँदाखेरि, किनभने मेरो त्यो सानो बचपनको यादहरू छ है। घाँस काट्न जाने, बाख्रा भैँसी चराउने ठाउँहरू के हेर्नु त्यहाँ कस्तो आनन्द। अहिले पहिला हाम्रो त्यहाँ त्यस्तो केही पनि थिएन कि, अहिले चाहिँ पार्क बनाएको छ है, कस्तो राम्रो छ कि, बस्दा पनि पिसफुल ठाउँ है। अनि टेन्सन भएको छ भने त्यहाँ गएर बस्दाखेरि कस्तो आनन्द हुन्छ कि, त्यहाँ हेर्नु कस्तो आनन्द है। त्यहाँनिर मर्निङ वाक गर्न आउनुभएको अङ्कलहरू हुनुहुँदो रहेछ कि पहिला, त्यहाँ अनि भेट भयो कि, अनि सबैसँग गफ गरेँ। अनि गफ गरेपछि एकछिन अनि म त्यहाँ आनन्दसँग नारायणीको छेउमा बसेँ कि। त्यहाँ बसेर चाहिँ कस्तो आनन्द लाग्छ कि। हामी पहिला पहिला माछा मार्ने ठाउँ है, हामी चाहिँ पहिला पहिला झुल लिएर माछा मार्थ्यौँ कि। त्यसपछि हामी त्यो पछि घर फर्क्यौँ। घर फर्केपछि चाहिँ हाम्रो बर्थडे सरप्राइजको अर्डर थियो कि भाइले चाहिँ 17 गतेको लागि, अनि उहाँको खास छोरीको बर्थडे हो। अनि उहाँले चाहिँ छोरीको बर्थडे सँगसँगै आफ्नो घर परिवार सबैको लागि कपडा हेरिदिनु भएको, आफ्नो आमा, श्रीमती, छोरा अनि सबैको लागि है। उहाँलाई धेरै धेरै धन्यवाद है। उहाँ चाहिँ विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो आमालाई, आफ्नो श्रीमती, आफ्नो छोराछोरीलाई एकदम माया वास्ता गर्नुहुन्छ कि, एकदम राम्रो पनि हुनुहुन्छ। अनि यसरी नै हजुरलाई पनि बर्थडे सरप्राइज चाहिन्छ सम्झिनु है त। अनि फेरि 16 गते पनि हाम्रो त्यो दिनको पनि बर्थडे सरप्राइज थियो कि। अनि त्यसपछि त्यो सरप्राइज त्यो दिनको लागि अनि फेरि मैले अर्डरहरू लेखेँ है। अनि छिटो छिटो लेखेँ, किनभने त्यो दिन मेरो फेरि शनिबार थियो कि, सङ्गति जानुपर्ने। अनि मैले फेरि छिटो छिटो अर्डर लेखेर अनि त्यो बर्थडे सरप्राइज रेडी पारिसकेपछि म सङ्गति गएँ। अनि सङ्गतिमा चाहिँ हाम्रो बिसपज्यूको आज वचन थियो कि, कस्तो राम्रो वचन बाँड्नुहुन्छ कि। अनि त्यसपछि वचन सकिसकेर भेटी उठाइसकेपछि चाहिँ आज मेरो बाल सङ्गतिमा सानो कार्यक्रम थियो। अनि बाल सङ्गतिमा गएको त ठ्याक्क त्यहाँ भाइ बहिनीहरू के अरे बाल सङ्गति गीत गाउँदै के अरे अनि रुमाल लुकाइ खेल्दै हुनुहुन्छ क्या। यो हेर्दाखेरि त मलाई बचपनको याद आएको क्या आफ्नै। हामी नि सानो सानोमा रुमाल लुकाइ खेल्थ्यौँ नि त। अनि जसले अब रुमाल लुकाएको देखेन भने अनि उसले भेटाएन भने चाहिँ उसलाई हामीले डेर दिन्थ्यौँ नि त नाच्ने। अनि त्यस्तै यहाँ त्यो पनि त्यस्तै गेमहरू थियो कि, एकदम रमाइलो भयो। अनि त्यसो गेम सकिसकेपछि चाहिँ अनि मैले चाहिँ उनीहरूलाई चाहिँ सानो एउटा शिक्षा दिन लागेको थिएँ कि अहिले अब धेरै समाजमा घटनाहरू घटेको छ नि त। अनि मैले चाहिँ अब बालबालिकाहरू यौन शोषणमा बढी परेको हुन्छ, मैले चाहिँ उहाँहरूलाई चाहिँ ब्याड टच र गुड टचको बारेमा सिकाउने भनेर भनेको थिएँ कि। अनि त्यसपछि मैले एउटा नानीलाई अगाडि बोलाएँ। अनि उहाँलाई चाहिँ मैले उहाँहरूको लागि चाहिँ अनि साथै त्यहाँ बाल सङ्गतिको नानी बाबुलाई चाहिँ गुड टच ब्याड टच, कस्तोलाई गुड टच भनिन्छ र कस्तोलाई ब्याड टच भनिन्छ, अनि कस्तो व्यक्तिसँग हामी बोलाउँदाखेरि जाने अनि कस्तो व्यक्तिसँग नजाने होइन, अन्जान व्यक्तिहरूसँग जान हुँदैन, अनि कसैले नचिनेको व्यक्तिहरूले चाहिँ खान हुँदैन भन्ने कुरा सिकाउँदै थिएँ कि। अनि जब मैले गुड टच ब्याड टच सिकाइसकेपछि चाहिँ अनि तपाईँहरू आफू आफू प्र्याक्टिस एकचोटि गर्न को आउनुहुन्छ भन्दाखेरि सबैजना म गर्छु म गर्छु आउनुभयो क्या। अनि त्यसपछि मैले अनि सबैजना दुईजना राखेर उहाँहरूलाई चाहिँ मैले सिकाएको कुरा तपाईँले गरेर देखाउनु नि त मैले भनेँ कि गुड टच ब्याड टचको बारेमा। त्यसपछि उहाँहरूले थोरै लजाउनु भयो। त्यसपछि मैले नलजाउनु, किनभने तपाईँहरू प्र्याक्टिस गर्नु भने। अनि उहाँहरू प्र्याक्टिस गर्नुभयो कि। अनि मैले गुड टच ब्याड टचलाई अनि त्यसपछि अरू साथीहरूलाई गरेर देखाउनु भयो कि। अनि देखाउनु भयो। अनि देखाउनु भएपछि अनि फेरि अनि मैले उनीहरूलाई फेरि यसरी गर्नुपर्छ भनेर अनि फेरि एकजना नानीलाई अगाडि बोलाएँ कि। अनि त्यसपछि उहाँहरूले यस्तै राम्रोसँग बुझ्नुभयो कि। अनि मैले भनेँ कि अब गुड टच ब्याड टचको बारेमा त उहाँहरूलाई नि अलिअलि म्यामहरूले भनिसक्नु भएको रहेछ। अनि मैले चाहिँ यसरी प्र्याक्टिस गरेर देखाएको कि उहाँहरूलाई, किनभने होइन अब अहिले यौन शोषणहरू बाल शोषण बढी हुन्छ नि त। अनि त्यही भएर अनि मैले चाहिँ अनि एकजनालाई बहिनीलाई फेरि बोलाएँ अगाडि। अनि उहाँलाई चाहिँ हामीले यसो गर्नुपर्छ, अनि यदि कसैले तपाईँलाई आफ्नो नराम्रो पार्टहरूमा छुँदैछ भने तपाईँले नो भन्नुपर्छ, इन्कार गर्नुपर्छ। अनि आफूलाई होइन अब यो good touch bad touch, bad टचहरू त जहाँ पनि हुनसक्छ नि त। अनि त्यसमा मैले भने अब यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ आफ्नो फ्यामिलीलाई, आफ्नो साथीलाई होइन, आफ्नो टिचरलाई चाहिँ भन्न आवश्यक पर्छ भने। अनि उहाँलाई सिकाइसकेपछि म फेरि घर आएँ सरप्राइज दिनको लागि बर्थडे। अनि म बर्थडे सरप्राइज लागि चाहिँ बगडी गएँ कि। अनि बहिनी चाहिँ पहिला ए टु जेडमा जब गर्नुहुन्थ्यो। जे होस् हाम्रो रिलेसन चाहिँ हाम्रो दिदीबहिनी जस्तै भएको छ कि, किनभने अब आफन्त उनीहरूलाई फेरि अनि मनै रहेछ कि चाहिने, अब रगतको नाताले मात्रै आफ्नो नहुँदो रहेछ। अनि म जब त्यहाँ पुगेँ है, अनि बहिनी त सरप्राइज भइरहेको कि। अनि उहाँको श्रीमानले चाहिँ उहाँलाई बर्थडे सरप्राइज दिनुभएको थियो कि। अनि मैले चाहिँ प्र्याङ्क गर्ने सोचेको थिएँ कि, अनि तिमीलाई बर्थडे सरप्राइज पठाउनु भएको भने। अनि त्यसपछि कसले पठाएको भनेको त उसको खालि मेरै हस्बेन्ड, मेरै हस्बेन्ड भनेको, अरूले मलाई पठाउनै सक्दैन भन्ने कि। मैले अनि हस्बेन्डले अनि होइन है भाइ भने, होइन भन्दा नि पत्याएन कि। लास्टमा उसको श्रीमानले पठाएन, उसलाई विश्वास थियो। अनि त्यसपछि हामीले केक काट्यौँ अनि रमाइलो गऱ्यौँ है। कति भाग्यमानी जस्तो लाग्छ मलाई, अरूले यसरी अरूको खुसी सेलिब्रेट गर्न पाउँदैन, आफ्नै खुसी यस्तो बाँडेको जस्तै लाग्छ कि। अनि मलाई के लाग्छ भने विदेशमा हुनुहुन्छ कतिजनाले आफ्नो श्रीमतीसँगै नहुन नपाए पनि हामीलाई यसरी सम्झिनुहुन्छ। अनि मलाई चाहिँ यस्तो लाग्छ कि खुसी हुनलाई ठुलो ठुलो कुराहरू चाहिँदैन कि, तपाईँले सानो सानो कुराले पनि आफ्नो परिवारलाई खुसी दिन सक्नुहुन्छ है। आफू टाढा भए पनि नजिक भएको आभास गराउन सक्नुहुन्छ नि त है। अनि जे होस् हामीले केक काट्यौँ, जे होस् रमाइलो भयो, बहिनी एकदम खुसी हुनुहुन्थ्यो है, अनि उहाँको श्रीमान पनि एकदम खुसी है। अनि जे होस् मलाई यसरी दिन बिताउनु पाउँछु, खुसी लाग्छ कि है। जतिसुकै तनाव पिर भए पनि है, अब यसरी साथीहरूसँग बोल्दा गर्दाखेरि सबै पिर तनाव चोटहरू सबै बिर्सिने रहेछ कि। अनि मैले चाहिँ भाइले पठाउनु भएको बर्थडे सरप्राइज गिफ्ट दिएँ कि। अनि मैले भाइले के गिफ्ट चाहियो त नि तिमीलाई भन्दा मलाई भाइ चाहियो भन्थ्यो। अनि मैले ल तिमीलाई भाइ ल्याइदिन्छु है भनेर भनेँ। अनि ऊ एकदम खुसी भयो कि। अनि उसलाई चाहिँ भाइले है एकदम मनपर्ने मनपर्ने चिजहरू कि, चक्लेट बुकी होइन, उसको लागि सानो सानो कुराहरू चाहिँ उसलाई खुसी दिन्छ कि। उसले चाहिँ उनीहरूको लभ म्यारेज चाहिँ एकदम राम्रो छ, ह्याप्पी अनि कपल अनि बेस्ट कपल भन्छु कि, एकदम मिल्नुहुन्छ है दुईजना। अनि त्यसपछि मैले त्यो अनि भाइले पठाएको गिफ्ट खोल्न ऊ एकदम एक्साइटेड कि, खोलिहाल्यो। अनि खोलेर अनि ट्याक्क लगाएर नि हामीलाई देखायो कि। अनि कस्तो खुसी कि आफ्नो श्रीमानले यसरी गिफ्ट दिनुहुँदाखेरि। यस्तै हजुरहरूलाई पनि आफ्नो परिवारलाई खुसी राख्न चाहन्छ, हामीलाई सम्झिनु होला। मेरो दिन यसरी नै बित्यो। अनि जस बेलुका भइसकेको थियो, पसल आएँ। अनि त्यसपछि लगभग 10 बजेपछि पसल बन्द गरेर घर गएँ अनि सुतेँ। धन्यवाद। मेरो भिडियो हेरिदिनु होला। म 100वटा भिडियो अपलोड गर्नेछु। सबैलाई लाइक सपोर्ट गर्नु होला। धन्यवाद। Thank you so much all.